नगर कार्यपालिकाको कार्यालय र सो अन्तर्गतका निकायहरूमा कार्यरत सबै कर्मचारीको हामीले चाहिँ वनभोज कार्यक्रम आयोजना गरेका थियौँ। यो कार्यक्रममा उपस्थित हाम्रो चौरजहारी नगरपालिकाका सबै नगर प्रमुखज्यू, नगर उपप्रमुख, त्यसै गरी हाम्रा वडा अध्यक्षज्यूहरू, यहाँ उपस्थित सबै कर्मचारीहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, जो जो जहाँबाट हामी यहाँ उपस्थित भएका छौँ, यो कर्मचारी र जनप्रतिनिधिको संयुक्त वनभोज कार्यक्रम थियो। यो पारिवारिक मिलनको रूपमा हामी आफ्नै जिम्मेवारीमा छौँ, जो छौँ त्यो कामका बिचबाट आजको दिनलाई एउटा चाहिँ महत्त्वपूर्ण दिन बनाउने उद्देश्यले चाहिँ हामीले यो यसको स्रोत व्यवस्थापन फेरि हाम्रो स्तर वृद्धि भएका कर्मचारी साथीहरू, केही नयाँ नियुक्ति भएका स्थायी कर्मचारीहरूको पनि यसमा लगानी गर्ने गरी यो चाहिँ स्रोत व्यवस्थापन गरिएको छ। अहिले हाम्रो पछिल्लो नियम कानुनले पनि कम्तीमा चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने, कामकाजको कारणले चाहिँ धेरै कर्मचारीहरूमा चाहिँ तनाव भयो, मनोरञ्जन पनि गर्नुपर्छ आफ्नो चाहिँ सीमाभित्र रहेर भन्ने खालको नीति पनि छ। अहिले त बिहान बिहान मेडिटेसन गरेर मात्रै अफिस सञ्चालन गर्ने भन्ने नीति छ नि त। कर्मचारीको आफ्नै तनाव छ, तिनी सबै बिर्सेर अहिले हामी नाचेका छौँ, हाँसेका छौँ, खुसी भएका छौँ, एउटा रिफ्रेस जस्तो चाहिँ यो हामीलाई चाहिँ अनुभूत भएको छ। र एक आपसमा पनि आफ्नै ठाउँमा कामकाज गर्दा पनि अलिक परिचित नभएको जस्तो, कति धेरै चाहिँ नयाँ भर्ना आउनुभएको छ, कतिपय नयाँ सरुवा भएर आउनुभएको छ। यो अवसरमा पनि एक आपसमा चाहिँ साक्षात्कार हुने, परिचित हुने त्यो एउटा अवसर मिलेको छ। त्यो पनि हाम्रो 1875 मिटरको उचाइ भएको यो मालिका, वडा नम्बर 6 को मालिकामा आएर चाहिँ हामीले यो कार्यक्रम गरेका छौँ। र आगामी दिनमा पनि यस्ता हाम्रा चाहिँ 4 नम्बरको चाहिँ पर्यटकीय क्षेत्र त्यहाँ मालिका पनि छ, दयाले गुफा 14 नम्बरको त्यहाँ पनि पर्यटकीय उसमा हामीले लगानी गरेका छौँ। वडा नम्बर 3 को मोक्षद्वारी मन्दिर त्यहाँ यस्ता यस्ता ठाउँलाई पनि हामीले परिचित गराउने, चिनाउने र हाम्रो चाहिँ यो प्रचार प्रसारले आजको यो प्रचार प्रसार भनेको धेरै कहाँ चाहिँ पुग्छ होइन, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा पनि चाहिँ पुग्छ। यसले पनि हाम्रो आन्तरिक पर्यटनहरू पनि प्रवर्धन गर्ने, त्यहाँ आन्तरिक पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ, हामीलाई चाहिँ रिफ्रेस गराउँछ भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रमको आयोजना गरेका हौँ।